नमस्कार। आज फेरि कथा सुनाउने रहर शृङ्खलाको नयाँ प्रस्तुति लिएर तपाईँहरूको समक्षमा उपस्थित छु र आज चाहिँ शृङ्खलाको 15औं प्रस्तुति हो र यो प्रस्तुतिको शीर्षक छ कोसेली। बाबरी मस्जिद अपराइजिङबाट प्रभावित भएर 1992 को डिसेम्बर थर्ड विकतिर लेखिएको यो कथा विभिन्न पत्रपत्रिकातिर नेपाली र हिन्दीमा प्रकाशित भइसकेको छ भने आकाशवाणी गान्तोकबाट पनि प्रसारित भइसकेको छ। र अर्को कुरा, यो श्रृङ्खलाको एकजना नियमित श्रोताले कथा सुनाउँदा रिभब लाउने सुझाव दिनुभयो र रिभब लागेको छु आजको कथा सुनाउँदा चाहिँ। तपाईँहरूले सुनेर कस्तो लाग्दो रहेछ कमेन्टमा बताइदिनुहोला। ल स्वीकार्नुहोस् आजको यो प्रस्तुति कथा कोसेली। सहरे जीवनदेखि टाढिएर सुदूर टाढामा रहेको त्यो दुर्गम गाउँमा जाने र पुग्ने विचार कहिल्यै गरेको नभए पनि जिन्दगी, जीवन र जिउनु यी तीन शब्दहरूको परस्पर सम्बन्धले सोहोरेर आफूलाई त्यस गाउँतर्फ घिसार्छ। चाहेको ठाउँमा नोकरी अनि नोकरीमा चाहेको ठाउँ प्राप्त गर्नु दुर्लभ हुँदो रहेछ भन्ने बारे पनि यसै बखत अनुभव गरेँ। त्यो आदेशपत्र दिने अफिसरलाई प्रशस्तै बिन्ती चढाए पनि मेरो केही जोड चलेको थिएन। बरु उल्टो पो, तिमी जाँदैनौ भने अर्को पठाउँछु भन्ने रुखो वचन सुन्न परेको थियो। अन्तमा त्यहीँ जाने निश्चय गरेर आदेशपत्र थापे। म गाडीबाट ओर्लिएर भरियालाई जीवन बचाउने उपक्रम बोकाएर नागबेली पाखाहरू उक्लाउँदै धेरै माथि पर्वतको छातीतिर आइपुगेँ। एकान्त प्राय गोरेटाहरू छेउ थुप्रै नसप्रिएका सल्लाका बोटहरू थिए। पारी पाखाभरि गोठालाहरू गाईबस्तु जङ्गलमा हुर्लेर ढुङ्गामा बसी चल्ती गीतहरू गाइरहेका थिए। ती सबै हेरेर एक प्रकार मेरा आँखाहरू, मेरा कानहरू आनन्दै थिए। अलि माथि एउटा सानो डाँडोमा पुगेपछि त्यो भरियाले पर डाँडामा उभिरहेका दुईवटा ठुल्ठुला भवनहरूलाई औँल्याएर भन्यो, त्यही हो स्कुल, देख्नुभयो हजुर? त्यहीँदेखि माथि थुप्रै घरहरू छन्, एउटा कमरासम्म त भाडामा दिन सक्छन्। मैले हेरेँ मात्र, केही भन्ने प्रयोजन देखिनँ। अलिक थाकेकोले पनि होला, 2 दिनको लामो यात्रा त थियो। हामी गाईबस्तु हिँडाएर खाल्टाखुल्टी परेका बाटाहरू हुँदै करङ्गे करङ्गे तेर्सो लाग्यौँ। अलि पर एउटी दिदी बाटोमाथि घस्र्याङ घस्र्याङ सोतर सोरिरहेकी थिए। म झैँ आगन्तुकलाई आफ्नो गाउँमा देखेर हो कि केले हो, ऊ रातो भई। भरियाले त्यस ठिटीलाई हप्काएर भन्यो, ऐ प्रकृति, यहाँ नयाँ सर हुनुहुन्छ, नमस्ते गर त। प्रकृति रातो भएर नमस्ते गरी अनि उतै जङ्गलतिर कुदी। सहरिया सभ्यताको स पनि त्यहाँ छैन। म खिन्न हुन्छु। यता त यस्तै छ है सर, सहरका झैँ यहाँका ठिटीहरू छैनन्। भरियाले के भनेको हो कुनी, मैले त्यति बुझिनँ, चुपचाप हिँडिरहेँ। सहर सधैँ होहल्ला र कोलाहलमय रहन्छ, सधैँ व्यस्त रहन्छ। सभ्यता सहरबाटै सुरु भएको रे इतिहासकारहरू भन्छन्। मोहेन्जोदडो पनि त सहर नै थियो रे। म आफूलाई त्यहाँ सँगै काम गर्ने सहकर्मीहरूमाझ केही सभ्य र महान भन्ठान्थे। दिनहरू प्राय प्राय न्यास्रो पाराले बित्थे। गाउँको शून्य वातावरणमा त्यहाँका गफहरू पनि केही फिका लाग्थ्यो। आफू मुसलमान, नजिकमा मस्जिद थिएन, डेरामै नमाज हुन्थ्यो। संसर्ग र परिवेश फिका भए पनि त्यहाँको प्राकृतिक सौन्दर्य भने साँच्चै मनोहर थियो। यो गाउँ माथि डाँडादेखि क्रमशः ढालिँदै गएर तल खोला किनारमा पुगेर फेरि पारीपट्टिदेखि उठ्दै गएर चुलिएको पारीको डाँडा। त्यो डाँडाले आफ्नो काखभरि धर्मनिरपेक्षता अँगालेर हिन्दू, मुसलमान, सिख, इसाई, कहीँ बौद्ध धर्मावलम्बी समेतका झोपडीहरूलाई आश्रय दिएको थियो। भर्खर हिउँदका हिउँले खाएर सुकेका रुखहरूका पातहरू, खालखालका सल्लाहहरू हाँगा लाछिएर नग्न प्राय देखिन्थे। खस्रो र बुकका रुखहरूमा भर्खर प्राण पस्दै गरेको देखिन्थ्यो। कति रुखहरूले भने नयाँ पालुवा फेरेर वसन्तलाई निमन्त्रण गरिसकेका थिए। त्यहीँकै मान्छेहरू अनुसार भने यसपालि हिउँ पर्नाले वसन्त ढिलो आए भन्थे। आज ईद, मुसलमानको चाड। मेरो मन आफ्नो सहर, आफ्नो घर, आफ्नो मातापिता अघि पुग्छ। एक दिनको बिदा मात्र हुनाले म घर जान पाउँदिनँ, घरमा पनि आउँदिनँ भनेर पत्र पठाइसकेको छु। गाउँका के मुसलमान, के हिन्दू, के सिख, के इसाई सबैमा ईदको रौनकता छ। म छक्क पर्छु। सहरमा ईद मुसलमान बाहेक अरू कसैले मान्दैन। ईद मान्नलाई मुसलमान हुनै पर्छ भन्ने यो मनले त्यो स्वीकार्न पनि सक्दैन। म अझ तर्पिन्छु। त्यो गाउँमा कोही उदास थियो भने म बाहेक कोही उदास थिएन त्यो दिन। सायद नौलो भएर होला गाउँलेहरू मसँग उति खुलेका थिएनन्। म चुपचाप आफ्नो कमरामा ढल्किरहेको थिएँ। दिउँसोको 12-1 बजीतिर के को निद्रा पो लाग्थ्यो र। तैपनि बाध्यता समातेर सिलिङतिर हेरिपठाएँ। आखिर समय कटाउनु त थियो। मेरो उच्छृङ्खल मन उडेर फेरि घर परिवारसँग सम्मिलित हुन पुग्छ। एक प्रकारको छटपटाहट व्याप्त कमरामा टोलाइरहेको बेला ढोका ढकढकिन्छ मेरो। ढोका खोल्छु। आफ्नै विद्यार्थी निलिमा रहेछ त्यहाँ। मैले प्राय हपारेको लहजमा सोधेँ, कता हिँडेको? मेरो हपाराइले होला ऊ हुरुक्क भई। केही क्षणमा म आफैले केही सजिलो सोधिदिएँ, भन्न नडराई। ऊ बलैले सम्हाली, सरलाई लिएर आउनु भन्नुभएको छ अब्बाजानले र लिन आएको नि। म त्यसै सोधी पठाउँछु, किन? ऊ कुन्नी मात्र भनेर रातो हुन्छ अनि त्यहीँ उभिरहन्छ। म केही क्षणमा तयार भएर निलिमाको पछि लाग्छु। म बसेको घरदेखि अलिक उता माथि निलिमाको घर रहेछ। घरमा निकै होहल्ला थियो। मलाई पनि निलिमाले घरभित्र लगी। भित्र थुप्रै मान्छेहरू मेजबान खाइरहेका थिए। पर कुनाबाट नमस्ते सर भन्ने सुन्दा उता हेरी पठाउँछु। प्रकृति निलिमाको आमालाई धन्दा सघाउँदै रहेछ। मैले पनि नमस्ते फर्काउँदै मुसुक्क हाँसिदिएँ। सलाम वालेकुमदेखि लिएर जय मसिहसम्म थापेपछि निलिमाको बाबाले बनाइदिएको आसनमा बस्छु। एकै आँतका दाजुभाइ झैँ मिलेर बसेका विभिन्न धर्मावलम्बीहरू देखेर मेरो मन पुनः उडेर सहर पुग्छ। तर अहिलेलाई मेरो मन मेरो घर होइन, ती सहरका भत्किएका मस्जिद र मन्दिरहरूमा पुग्छ। स्कुल हिँडेका जवान छोराहरू गुमाउने आमाहरू रोएका दृश्यहरू आँखाभरि नाच्छन्। विद्यालय र सौदामा हिँडेका चेलीबेटीहरू कलङ्कित भएर घर फर्किँदा रिस र आत्मग्लानीले गलेका बाबुहरूका सुस्केराहरू कानभरि सुनिन्छ। प्रकृतिले मेरो अघि मिष्ठान्न राखेर फर्किएको मलाई थाहै भएन। यो रात निकै बेला गएपछि प्रकृति र निलिमालाई साथी लिएर म डेरातिर फर्किन्छु। प्रकृति 10 फाइनल गरेर घर बसिकेरी ऊ आफैले बाटामा भने कि धर्मले हिन्दू भए पनि ऊ र निलिमामा गहिरो मित्रता थियो। त्यही गाउँका मानिसहरूलाई केही जस्तो नलागे पनि मलाई भने आश्चर्य लाग्छ। सहरमा करासा जोडिएका छिमेकीहरू पनि धर्मको तगाराले छेकेर धेरै टाढा भएको उदाहरण म आफै थिएँ। डेराका मालिकलाई भनेर उनीहरूलाई पल्लो कमरामा सुताएपछि म आफ्नो कमरामा आएर ढल्किएँ। तिनीहरू निदाएर सपनासँग गुम हुँदा पनि मेरो आँखामा निद्रा कोसौँ टाढा थियो। म सोचिरहेको थिएँ, मलाई आफ्नै जिन्दगी भ्रम चाहिँ महसुस भइरहेको थियो। मानव, मानवता र धर्म यी तीन शब्दहरू अरू केही होइनन्, परस्परका पर्याय हुन्। ओदानका तीन खुट्टीहरू झैँ यिनीहरू अलग अलग रहेर पनि एकै हुन्। यी खुट्टीहरूलाई कर्तव्य र आफ्नो स्थानमा बरकरार राख्ने त्यो घेरो यो मानसिकता नै हो भन्ने मलाई लाग्छ। यो घेरो शिथिल हुने बित्तिकै ओदान नाकाम हुन्छ भने यी तीन कुरालाई सन्तुलित राख्ने मानसिकता बिग्रिए पश्चात यहाँ विप्लव हुन्छ, प्रलय हुन्छ। त्यहाँ मानवता कुल्चिएर धर्म गरिन्छ, त्यहाँ पाप गरेर मानव अधिकारको दाबी गरिन्छ। मन्दिरमा मानवता जोगाउन मानवकै भोग ढालिन्छ। यहाँ थुप्रै हुन्छ।
एकाएक मेरो मनमा थुप्रै कुराहरू प्रादुर्भूत हुन्छन्। सहरको तनावपूर्ण शीत युद्धबीच मलाई यी सब कुरा सोच्ने फुर्सद कहाँ थियो र? मन्दिरमा ढुङ्गा हान्ने र पण्डित कुट्ने हातहरू अझै मसँगै छन्। मेरै हातहरूले धर्म गर्न थुप्रै थुप्रै पापहरू गरिसकेका थिए। म छटपटिन्छु। भ्रातृत्व र मैत्रिक सम्बन्ध लेखिएको धर्मनिरपेक्ष देश भारतको संविधानको पन्ना मेरै अघि च्यातिएको देख्छु। निकै रात गएपछि मेरा आँखा लागेछन्। नयाँ साल लाग्यो। मैले दसैँ, तिहार, बडादिन, लोसुङ आदि सबै मनाएँ। मलाई नमाजको निम्ति मस्जिदको कमी हुन छाड्यो। अब आफ्नै छातीभित्र विवादहीन मस्जिद, मन्दिर, गुरुद्वार, गिर्जाघर र गुम्पाहरू बोकेका ती गाउँलेहरू झैँ म पनि सरल भएँ। सहर जाँदा त्यहाँका साथीहरू धर्म सम्बन्धी फिजुलका कुराहरू गरेर मेरो दिमाग खाने गर्थे। म तिनीहरूलाई सम्झाएर थाक्थेँ, तर अन्तमा उनीहरू अब तँ पनि बस्तीवाला भइस् भनेर टिप्पणी गर्थे। हिन्दू र मुसलमान केटाहरू एकाअर्काका ताकमा घुमिहिँड्थे। तिनीहरूको भेट हुँदा थुप्रै आमाहरूको छाती चस्किन्थ्यो। कुरान र पुराणका पन्नाहरू ती आमाहरूका आँसुले भिजेर मक्किसकेको आभास हुन्छ। तर यहाँ मान्छेलाई रोक्न सक्ने अरू कुनै प्राणी जीवित छैनन्। यिनीहरूकै राज्य छ संसारमा। सरुवा गराएर सहरमै आउने आग्रह साथीभाइहरूकोदेखि लिएर आमा बाबाको पनि थियो। कोसिस गर्दा पनि सरुवा नपाएको हौ भन्ने बहानाले यसपालि चाहिँ काम गरेन। यसपालि चाहिँ बुढा कड्किहाले। यसपालि आफ्नै पार्टीले सरकार बनाएको छ, हेर्न म तेरो सरुवा चुट्की बजाएर गर्छु, बुझिस्? म गरौँ मन लिएर गाउँ फर्किन्छु। गाउँ आएको केही दिनमै मेरो सरुवा आदेश आयो। म बाध्य थिएँ, कुम्लो कस्न कर लाग्यो। हिँड्ने दिन सबैको घर घरबाट सहरको आमा बाबालाई कोसेली भनेर थुप्रै के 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 भारी लगाइदिए। तिनीहरूले नै मेरो सबै सामानहरू बोकेर तल धेरै तल गाडी सडकमा झारेर मलाई गाडी चढाएर पठाए। म निकै वर आइपुगिन्जेलसम्म पनि प्रकृति र थुप्रै गाउँलेहरू हात हल्लाइरहेका थिए। घरमा आएर सबै साथीहरूका सामुन्नेमा ती कोसेलीका पोकाहरू खोलेर परिचय दिँदै थिए। यो अल्बर्टकी आमा मेरीले बनाएको पुलाउ, यो रामेश्वरले बनाएको हलुवा, यो चाहिँ दलवीर सिंहले पठाएको परेठा, यो अब्दुल मियाले पठाएको गोरुको तरकारी, यो चाहिँ मनबहादुरले बनाएको कुखुराको तिते।